यतिखेर हाम्रो बिचमा जेन्जी पुस्ताका एकजना सामाजिक अभियन्ता हुनुहुन्छ रतनबहादुर बुढा। रतनबहादुर बुढाजी,
हजुर नमस्कार। हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। हजुर धन्यवाद।
अब जेन्जी पुस्ताका मागहरू कति पुरा भए र तपाईँहरू अहिले के गरिरहनु भएको छ?
अब हाम्रो माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो खासमा। त्यसपछि भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ। 2046 सालपछिका सबै मन्त्री र सरकारी निकाय प्रमुखलाई सम्पत्ति तिनीहरूको छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो, मुद्दा हो। र अहिले सरकार जुन सरकार बनेको छ हामी हेरिरहेका छौँ उनीहरूको के गर्ने, उनीहरू के गर्दैछन् र उनीहरूको काम कारबाही हामी हेरिरहेका छौँ। छिटोभन्दा छिटो हाम्रो भनेको भ्रष्टाचार अन्त्य हुनुपर्छ नेपालमा भन्ने हो।
होइन, भ्रष्टाचार अन्त्य र सुशासन त एजेन्डा भयो, तर पनि अब भ्रष्टाचार अन्त्यको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनाउनु पर्यो, छानबिन आयोग बनाउनु पर्यो, होइन, आन्दोलन दबाउनेहरूलाई कारवाही गर्नु पर्यो, त्यो पनि एजेन्डा छ नि त फेरि।
छ। अब जस्तै तपाईँको आन्दोलन हामीले शान्तिपूर्ण आन्दोलन गरेको हो, हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, त्यसमा घुसपेट पनि भएको छ र जुन हाम्रो जेन्जी पुस्तामा गोली चलाइएको छ र उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ हाम्रो माग छ। जुन अघिल्लो सरकार थियो त्यो सरकारलाई कारवाही हुनुपर्छ र हत्यारालाई पनि म भन्न चाहन्छु जुन शहीद परिवार छ अहिले दुखितमा छ शहीद परिवार, र उनीहरूलाई न्याय दिनुपर्छ। र यो सरकार अहिले जुन अहिले सरकार आएको छ के हेरेर बस्नुभयो, अहिले जुन जेन्जीको नाममा चाहिँ अनेक मान्छेहरूले राजनीति गरिरहेका छन्, जुन राजनीति जुन हामी चाहिँ अहिले एक दिन पनि उनीहरूको बारेमा बोल्न सकिरहेका छैनन्। उनीहरूलाई के छ भने जुन पुराना नेताहरू छन् उनीहरूलाई चिन्ता छैन, हेर्नुहोस् जनताप्रति चिन्ता छैन। उनीहरू जनता काम गर्ने भएपछि त हामी यत्रो घटनाहरू यस्तो घट्नै थिएन नि त होइन। उनीहरूलाई चिन्तै छैन क्या, जनताप्रतिको चिन्तै छैन उनीहरूलाई। अब हजुर
होइन, ठिक छ रतनबहादुर बुढाजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँहरूले आन्दोलन गर्नुभयो होइन, जेन्जी पुस्ता सडकमा आए, तपाईँहरूको मागहरू सम्बोधन भएको छैन,
छैन छैन छैन
अब तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ कि चुप लाएर बस्नुहुन्छ त?
होइन, हामी लागि परिरहेका छौँ। म अग्रज दाईहरू दिदीहरू हामी म उहाँ जेन्जी पुस्ताहरू हामी यहाँ के देखियो भने तपाईँको जुन जेन्जी पुस्ता नै छुट्याउनै गाह्रो भयो, जेन्जी पुस्ताहरू अलग अलग देखिए यहाँ। अब जेन्जी पुस्ता जबसम्म हामी एकजुट हुन सक्दैनौँ, हामी प्रयास गरिरहेका छौँ र म आह्वान गरिरहेको छु र सबैलाई देश विदेशमा रहनुभएका अग्रज दाईहरू दिदीहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ र नेपालमा रहेका जेन्जीहरू साथीहरूलाई पनि आह्वान गर्छु, हामी एकजुट हुनुपर्छ। हामी जबसम्म एकजुट हुन सक्दैनौँ तबसम्म हामी यी हाम्रा मुद्दाहरू जुन मुद्दाहरू हामी उठाउन सक्दैनौँ। त्यसैले हामी लागि परिरहेका छौँ हाम्रा मुद्दाहरू उठान हुनु र कानुनी दायरामा जुन अहिले म भन्न चाहन्छु कि हाम्रा मुद्दा जबसम्म सुनवाई हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन ऋषिजी।
होइन, तपाईँहरूको मुद्दा अब सम्बोधन गर्नको लागि त अहिले संविधान बाधक छ।
जबसम्म हाम्रा
प्रत्यक्ष निर्वाचित कार्यकारी संविधान संशोधन गरेर अहिले तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्न, किन भन्दाखेरि संसद विघटन भइसकेको छ, निर्वाचनको मिति घोषणा भइसकेको छ। यो अवस्थामा कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी देशले पाउँछ त?
अब ठिक छ, अब त्यसलाई हामी केही कुराहरू अब हाम्रो माग त त्यही हो, हाम्रो माग त त्यही हो भन्दाखेरि हामीले जे कुरा हामीले उठाएका छौँ, जस्तै हामीले भ्रष्टाचारको हुने, अब जस्तै यिनीहरू नेताहरूलाई त कारवाही गर्नु पर्यो नि त। जुन अहिले भ्रष्टाचारमा छानबिन आयोग बनिसकेपछि जुन यिनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो। मेन भनेको जुन भ्रष्टाचारी नेताहरूलाई कारवाही हुनु पर्यो होइन। 2046 पछिका सबै यी मन्त्रीहरू सरकारी कर्मचारीहरू जुन जुन यिनीमा चाहिँ छ यिनीहरूलाई कारवाही हुनुपर्छ। ल ठिक छ, त्यसलाई नै केही बाधा भए पनि केही न केही त त्यसको निचोड त होला नि त, त्यसको केही न केही निष्कर्ष त होला नि त पक्कै पनि। अनि त्यो छ। अब मलाई के छ एउटा भ्रष्टाचार जस्तै अख्तियार भ्रष्टाचारमा चाहिँ अब राजनीतिक दलीय मान्छे हुनु भएन, त्यसमा निष्पक्ष मान्छे हुनुभयो, निष्पक्ष मान्छे चाहियो त्यसमा। त्यसपछि छानबिन अगाडि बढाउनु पर्यो ऋषिजी।
होइन, ठिक छ, तपाईँले भनिरहनु भएको छ छानबिन गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। होइन, हाम्रो देशमा धेरै नेताहरूले भ्रष्टाचार गरेको कुरा बाहिर आएको छ, होइन, उनीहरूको सम्पत्ति कति छ, अकुल सम्पत्ति कहाँ राखेका छन्, सबै कुरा देखाउनु पर्यो, पारदर्शी हुनु पर्यो, होइन।
र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर दोषीलाई कारवाही गर्नु पर्यो भने तपाईँहरूको माग हो।
हजुर
तर प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन, हेरफेर गर्न सक्नु भएको छैन। यो सरकारले जनताको चाहना अनुसार काम गर्नुपर्छ भन्ने सबैको चाहना छ, माग छ।
हजुर। अब हामी लाग्न त लागि परिरहेका छौँ ऋषिजी, हामी दबाब चाहिँ दिन्छौँ, हामी दबाब दिने प्रक्रियामै छौँ, हामी दिन्छौँ, जसरी पनि दबाब दिन्छौँ। र जुन शहीद परिवारलाई चाहिँ उहाँहरूले क्षतिपूर्तिको अथवा अहिले हामी एकदम दुखित छौँ, हामी पनि दुखित छौँ। हाम्रो जुन शहीद दाई दिदी अथवा भाइहरू सहित परिवार पनि एकदम दुखित छ र हस्पिटलमा उपचार र घाइतेहरू हुनुहुन्छ। उहाँको अवस्था यो सरकारले अब त्यति खास भनौँ न एउटा अनुसन्धान अथवा रिसर्च अरू भनौँ न एउटा अवलोकन देखिएको छैन, एकदम दुःखद लाग्दछ। र म तत्काल सुशीला यो जुन सरकार छ, यो सुशीला उहाँको सरकार छ, म तत्काल आह्वान गर्न चाहन्छु छिटोभन्दा छिटो हस्पिटलमा गएर उनीहरूको उपचार अथवा भनौँ न एउटा अवलोकन गरिदिने अथवा ठाउँ ठाउँमा गएर के छ अवस्था, के छ घाइतेको अवस्था के छ भनेर बुझिदिनु पर्यो कि भनौँ न यो त पुरानो नेता जस्तै प्रविधि देखियो नि त होइन।
होइन, हिजो पनि म अस्पतालमा गएँ, सुन्नुहोस् है रतनजी, होइन
किन भन्दाखेरि हामीले त आश लाग्दो केही गर्नुपर्छ यो सरकारले भनेर हामीले त जेन्जीले नै बनाएको सरकार हो नि त, जेन्जीको माग अनुसार बनाएको सरकार हो नि त। किन भन्दाखेरि म तपाईँलाई पनि आह्वान गर्न चाहन्छु, किनभने झकझगाइदिनु पर्यो, बिहान गएर प्रश्न गरिदिनु पर्यो किन यो सरकार कहाँनिर चुकिरहेको छ। हामीले त उहाँहरूलाई के भनेका छौँ भने तुरन्तै हाम्रो मागहरू भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, दायरा ल्याउनु पर्यो, त्यो खालि निर्णय मात्रै गरेर हुने कार्यान्वयन गरिदिनु पर्यो होइन। दोषीलाई जुन गोली चलाइएका छन्, हाम्रा जेन्जीमाथि जुन गोली चलाइएको छ तिनीहरूलाई कारवाही गरिदिनु पर्यो। हाम्रो माग त्यो छ। तुरुन्तै यिनीहरूले खालि मन्त्री परिषद पुरा अस्ति तपाईँले देख्नु भएन चाहिँ भित्र जुन भनौँ न एउटा सिंहदरबारभित्र चाहिँ तपाईँको राष्ट्रपति कार्यालयभित्र धुमधाम रमाइलो गरिरहेका छन्। शोक हामी शोकमा छौँ नि त अहिले। हाम्रो जुन जेन्जी पुस्ताका जुन शहीद परिवारले न्याय पाएको छैन, क्रिया राम्रोसँग गरिरहेका छैनन्, त्यो रमझम गएर त त्यो पुरानो नेताको प्रविधि भएन ऋषिजी।
जस्तो रतनजी मेरो प्रश्न कहाँनिर भन्दाखेरि हिजो पनि म अन्नपूर्ण न्युरो अस्पताल पुगेँ, त्यहाँ पनि एकजना एकदम घाइते हुनुहुन्छ, उहाँको टाउकोमा गोली लागेको रहेछ, दैलेखको हुनुहुँदो उहाँ होइन।
हजुर।
उपचार अब कतिपयको अझै पनि राम्रोसँग हुन सकेको छैन, ट्रमा सेन्टरमा छ, वीर अस्पतालमा छ, धेरै ठाउँमा बिरामीहरू छन्, म पुगेको छु। अब घाइतेहरूलाई छिटोभन्दा छिटो उपचार गर्नुपर्छ, मेरो माग हो यो। तपाईँले भन्दा मैले धेरै हिजो विभिन्न अस्पतालमा गएर पनि भनेको छु, तर समस्या कहाँनिर छ भने घाइतेहरू छटपटाइराखेका छन्, शहीद परिवारहरू रोइराखेका छन्, जेन्जी पुस्ताहरू विभाजित छन्, अनि कसरी समस्या समाधान हुन्छ त?
अब हाम्रो मलाई के भन्छु भने म सुदूरपश्चिमको हो, यो हाम्रो सबभन्दा बढी सुदूरपश्चिमबाट पनि घाइते हुनुहुन्छ, शहीद परिवार सुदूरपश्चिमबाट बढी हुनुहुन्छ। म भने सुदूरपश्चिमको मुख्यमन्त्रीलाई पनि भन्न चाहन्छु, उहाँलाई राजनीतिको चिन्ता छ। एउटा भनौँ न एउटा परिवारलाई सान्त्वना दिन उहाँले केही प्रश्न गर्नुभएको छ? अस्ति पनि उहाँले मुख्यमन्त्री उहाँ आफ्नो पार्टीको चिन्ता गरिराख्नु भएको छ सुदूरपश्चिमको मुख्यमन्त्री। हामीले एउटा भनौँ न एउटा परिवारलाई सान्त्वना दिने केही घोषणा गर्ने अथवा केही भनौँ न केही गर्नुभएको छ? छैन नि, उहाँले हेरेर बस्नुभएको छ। म आह्वान गर्न चाहन्छु जेन्जी पुस्तालाई, म आह्वान गर्न चाहन्छु, अब हामी यो पुराना नेताहरू सुर्दिनेवाला छैनन्, सुर्दिँदा पनि सुर्दिँदैनन्। यिनीहरू भनेको यिनीहरू राजनीतिक एउटा भनौँ न एउटा जेन्जी पुस्तामाथि राजनीति गर्न खोजियो, यिनीहरूले राजनीति गर्न खोजिरहेका छन्। खबरदार भन्न चाहन्छु म, यिनीहरूले अब हामीलाई जुन जेन्जी पुस्तामा माथि यिनीहरूले चाहिँ राजनीति गर्न खोजिरहेका छन्, अब राजनीति गर्ने होइन, अब हामी जेन्जी पुस्ता जाग्नुपर्छ, लाग्नुपर्छ। हामी आफ्ना मुद्दा अगाडि बढाउने कोसिसमा छौँ। हाम्रा मुद्दा माग जबसम्म पुरा हुँदैनन् तबसम्म हामी फेरि सडकमा आउन बाध्य हुनेछौँ। हाम्रा मागहरू पुर्याउनु पर्यो र शहीद परिवारलाई राहत दिनु पर्यो, न्याय दिनु पर्यो। हामीले हाम्रा भाइ बहिनीहरू गुमाएका छौँ, यिनीहरूलाई मजाक छ, यिनीहरूलाई रमाइलो छ, यिनीहरूले राजनीति गरेर बसिरहेका छन्। म सुदूरपश्चिमका मुख्यमन्त्री, हामी सुदूरपश्चिम कति पछाडि छौँ, अब हामी कहिलेसम्म पछाडि पर्ने, हाम्रा मुद्दाहरू कहिले सुनाइ हुने? सुदूरपश्चिम हामीले जहिले पनि काठमाडौँ आएर शहीद हुनुपर्ने हाम्रा भाइ बहिनीहरूले, सुदूरपश्चिमका मान्छेले, सुदूरपश्चिमका जनताले जहिले पनि हामी विद्यार्थी जीवनमा आएर पढ्न आएका मान्छे जहिले पनि हामी काठमाडौँ केन्द्रित हुने।
अब हामी कहिले न्याय पाउने सुदूरपश्चिमका जनताले? कहिले सुन्दर सुदूरपश्चिम हुने? कहिले पनि जहिले पनि सुदूरै रहनुपर्ने? त्यहाँको जनताको पीडा तपाईँलाई थाहा छ ऋषिजी, तपाईँ त्यहाँको जनता जहिले पनि भारत केन्द्रित हुनुपर्ने? हामी कहिले रोजगार पाउने? हामी कहिले चाहिँ शिक्षा, राम्रो शिक्षा पढ्न हामी जहिले पनि काठमाडौँ पढ्न आउनुपर्ने? कहिलेसम्म हो? अब हामी नलागेको को लाग्ने हो त? अब म आह्वान गर्न चाहन्छु सुदूरपश्चिमका जनतालाई, सुदूरपश्चिमका जेन्जी साथीहरूलाई आह्वान गर्न चाहन्छु, सबै लाग्नुपर्छ र तत्काल यिनीहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ ऋषिजी। जबसम्म यिनीहरूलाई भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउँदैन, यिनीहरूका सम्पत्ति कति हेर्नुहोस् त, आज जनताका छोराछोरी कसरी जीवन चलाइरहेका छन् र यिनीहरूका छोराछोरी विदेशमा कसरी बसिरहेका छन् नेताका छोराछोरीहरू, हामीलाई थाहा छैन कसरी हाम्रो मन कति भक्कानिएर छ। हामी त्यही भएर हामी सडकमा निक्लेका हौँ, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। देखि अस्ति भनौँ न सुदूरपश्चिमका शहीद परिवार कसरी रोइराख्नु भएको छ, कसरी पीडा छ हेर्नुहोस् त। अनि यो पीडा कसले बुझिदिने हाम्रो? आज यिनीहरूलाई राजनीति, यिनीहरूलाई जनताको चिन्ता भन्दा पनि राजनीतिक आफ्ना कार्यकर्ता कसरी पाल्ने, आफ्नो रोजीरोटी कसरी राम्रो गराउने भनेर त्यता ध्यान केन्द्रित छ यिनीहरूको।
Thank you so much Ratan Bahadur Budhaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि मलाई दुई चार शब्द राख्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी तपाईँसँग सहकार्य गर्नेछौँ, हजुरसँग कुराकानी हामी अझ बहस गर्ने धेरै कुराहरू छ, हामी हजुरहरूसँग अझ बहस गर्नेछौँ। धन्यवाद हजुरलाई।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।